विद्यार्थी नेतृत्वको ऐतिहासिक विद्रोहपछि बंगलादेशमा शेख हसिनाको 15 वर्ष निरङ्कुश शासन अन्त्य भयो। लामो समय सत्तामा रहेकी पूर्व प्रधानमन्त्री हसिना जनवाद र आन्दोलनकै कारण सत्ता छाडेर निर्वासनमा जान बाध्य भइन्। यससँगै मुस्लिम बहुल 17 करोड जनसङ्ख्या भएको बंगलादेश गहिरो राजनैतिक उथलपुथलमा फसेको छ। हसिनाको पतनपछि गठन भएको अन्तरिम सरकार नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अघि बढिरहेको छ। 85 वर्षीय युनुसले आगामी फेब्रुअरीमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने बाचा गरेका छन्। उनले चुनावको विकल्प छैन भन्दै जनतालाई आश्वासन पार्ने प्रयास गरे पनि दैनिक राजनीतिबाट उनको दूरी, उमेर र सेनाको भूमिकाबारे उठेका प्रश्नहरूले अनिश्चिततालाई अझै बढाएका छन्। युनुसले निर्वाचन सम्पन्न भएपछि पदत्याग गर्ने घोषणा गरिसकेका छन्, तर 5 महिनापछि हुने भनिएको चुनावसम्म मुलुकलाई स्थिर पार्न सक्छन् वा सक्दैनन् भन्ने प्रश्न अझै टटकारो बनेको छ। राजनीतिक विभाजन र हिंसा बढ्दै गएको बंगलादेशमा विभिन्न सङ्गठनहरू भत्किँदै गएका छन्। सत्ता खाली भएपछि नयाँ शक्तिहरू उदाए पनि तिनीहरूबीच सहकार्य भन्दा बढी प्रतिस्पर्धा देखिन थालेको छ। यसले मुलुकलाई थप अशान्तितर्फ धकेल्ने खतरा बढाएको छ। विद्रोहको लामो इतिहास बोकेको बंगलादेशमा सेना सदैव निर्णायक शक्ति रहँदै आएको छ। हालै सेना प्रमुख जनरल वाकर उज जमान र शीर्ष अधिकारीहरूबीच भएको गोप्य बैठकले पनि मुलुकको राजनीतिक भविष्यमाथि प्रश्न उठाएका छन्। सेना सरकारप्रति कति प्रतिबद्ध छ भन्ने अझै स्पष्ट भएको छैन। यता समयमै चुनाव हुन नसके अर्को विद्रोह हुने निश्चित प्राय देखिन्छ। राजधानी ढाकादेखि चट्टोग्रामसम्मका सडकमा अझै पनि असन्तुष्ट युवाहरूको प्रदर्शन भइरहेको छ। उनीहरू तत्काल लोकतान्त्रिक प्रक्रिया अघि बढाउन सरकारलाई दबाब दिइरहेका छन्। यस्तैमा अमेरिकी सेनाको उपस्थिति थप विवादित बनेको छ। हाल बंगलादेशमा अमेरिकी सेनासँग संयुक्त अभ्यास र तालिम भइरहेका छन्। जुलाईको अन्त्यतिर टाइगर लाइटिङ नामक संयुक्त तालिम सम्पन्न भयो भने अगस्तमा टाइगर सार्क नामक अर्को तालिम गरिएको थियो। यी सबै अभ्यासमा अमेरिकी सेनाको हतियार प्रयोग गरिएका थिए। लडाकु विमानहरू बंगलादेशको आकाशमै अभ्यास गर्दा स्थानीय जनतामाझ नयाँ प्रश्न उठेको छ कि अमेरिकी सेना भोलि प्रत्यक्ष रूपमा बंगलादेशको राजनैतिक वा सैनिक भूमिकामा प्रवेश गर्ने त होइन? विश्लेषकहरूका अनुसार तालिमका नाममा अमेरिकी सेना बारम्बार सक्रिय हुनु सामान्य होइन। परिस्थिति नाजुक भन्दा प्रत्यक्ष अमेरिकी हस्तक्षेपको सम्भावना बढ्दै गएको छ। अमेरिकी सेना भित्रिएको खण्डमा भारत र म्यानमार पनि उसको प्रभाव पर्ने चिन्ता बढेको छ, किनकि अमेरिकी सैनिक जहाजहरू भारत र म्यानमार नजिकका विमानस्थलमा अवतरण गरेका थिए। भारतीय मिडियाले त शेख हसिनाको पतन नै अमेरिकी योजना अन्तर्गत भएको दावी गरेका छन्। उनीहरूको भनाइमा अमेरिकाले लामो समयदेखि बंगलादेशमा सत्ता परिवर्तनको रणनीति बनाइरहेको थियो र यो विद्रोह त्यसैको परिणाम हो। यता म्यानमारले समेत बंगलादेशमा अमेरिकी सैनिक उपस्थितिलाई चासोको साथ निहालिरहेको छ। म्यानमार आफै पनि सैनिक शासनको दबावमा रहेकाले छिमेकी मुलुकमा विदेशी शक्ति सक्रिय हुनुलाई आफ्नो सुरक्षामाथिको खतरा ठान्छ। विद्रोहपछि सुरु भएको यो रणनीतिक सङ्क्रमणमा बंगलादेशका जनताले स्थिर र लोकतन्त्रको अपेक्षा गरेका छन्, तर अस्थिर गठबन्धन, सेनाको अनिश्चित भूमिका, अमेरिकी हस्तक्षेपको आशंका र बढ्दो हिंसाले मुलुकको भविष्यलाई थप जटिल बनाइरहेको छ। अब प्रमुख प्रश्न यो छ कि के आगामी फेब्रुअरीमा निर्वाचन हुन्छ? यदि निर्वाचन सफलतापूर्वक सम्पन्न भयो भने बंगलादेश नयाँ राजनैतिक यात्रातर्फ अघि बढ्नेछ, तर असफल भएमा अर्को विद्रोह अपरिहार्य देखिन्छ। बंगलादेशमा हाल इतिहासको एक संवेदनशील चौबाटोमा उभिएको छ, जहाँ एकातिर लोकतन्त्रको सुन्दर सपना छ भने अर्कोतिर अनिश्चितता र अराजकताको गहिरो खाडल। आगामी चुनाव बंगलादेशका लागि केवल सरकार बनाउने प्रक्रिया मात्र होइन, यो मुलुकको अस्तित्व र सार्वभौम सत्ताको अग्नि परीक्षा हो। यदि अन्तरिम सरकार र राजनैतिक शक्तिहरूको यो सङ्क्रमणलाई कुशलतापूर्वक व्यवस्थापन गर्न सकेन भने देश अर्को हिंसात्मक विद्रोह र सम्भावित विदेशी हस्तक्षेपको दुष्चक्रमा फस्ने निश्चित छ, जसले सम्पूर्ण दक्षिण एसियामै स्थिरतामाथि गम्भीर सङ्कट निम्त्याउने देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।